यो सातादेखि चाहिँ टोकन सिस्टम लागू गर्नुभएको रहेछ र टोकन दिनुहुनेहरूको यो लाइन।
चाहिँ खासमा श्रमदाताहरू कति चाहिँ आउनु हुँदो रहेछ भनेर यो चाहिँ पछि हाम्रो कलेक्सन हो। अरू अन्यथा नसम्झिनु होला होइन, यो के गरौँ कसो गरौँ लाग्नुभन्दा पनि पछि अडिट गर्दाखेरि पनि आजको दिन या श्रमदानको दिन कतिजनाले कति खाँदो रहेछ, खाइँदो रहेछ भनेर चाहिँ यो एउटा हिसाब किताब राख्नको लागि पनि हामीले गरेका छौँ।
तपाईँ नखाएको खाना?
हजुर, म नखाएको अहिले। अनि
नमस्कार। यसले त मासु दिन्छ होला यो टोकनले,
ऊ माछै माछा छ दाजुको भागमा।
माछा।
स्पेसल सिग्नेचर भएको त।
स्पेसल सिग्नेचर, मेरै स्पेसल सिग्नेचर बिक्री भएको छ आज।
ए, सिग्नेचर पनि।
हजुर, सिग्नेचर पनि छ।
ए।
अनि त्यही भएर चाहिँ अहिलेसम्म।
एक दुई दिन जस्तो विशेष गरी विराटनगर त फर्किँदा पनि भइहाल्यो, तर ओहोरदोहोर भन्दा यहाँ त्यसरी गर्नु मिल्यो। अनि अब जस्तो पहाडबाट नेपालको थुप्रो ठाउँबाट आउनेलाई पनि त्यो सहजीकरण गर्दैछौँ, एउटा त्यो छ। अनि अहिले चाहिँ तपाईँको हाम्रो यहाँ हजुरहरू आउनुभन्दा अगाडि चाहिँ अब अहिले हामी सिस्टम सेटअप भएछ होइन। अब हाम्रो यो श्रमदानको प्रमुख चाहिँ हाम्रो नगर अध्यक्ष दिनेश राईजी हुनुहुन्छ। अब पछि चाहिँ कस्तो गर्छ भने हजुरहरू आउनुभन्दा अगाडि खबर सजाउन कसरी सक्छौँ होइन, त्यो हुन्छ। अब ढुङ्गाको गमला बनायो भने उहिले उहिलेको बुट्टाहरू कुद्नु मिल्यो होइन। हो त्यस्तो त्यो थुप्रै किसिमको अध्ययन चाहिँ यहाँ हुँदै जाँदैछ क्या तपाईँको। अनि त्यो अनुसार चाहिँ काम पनि हुँदैछ। र अब आज चाहिँ तपाईँहरू के काम गर्नुहोस् भने पहिलोचोटिमा आउनु भएको छ। अनि हाम्रो चाहिँ अहिले यो तल्लोपट्टि ढुङ्गा कलेक्सन र अलिक तल्लोपट्टि झारहरू फाँड्ने काम छ क्या तपाईँको। तल्लोको हामी क्लियर गर्दै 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 यता ल्याउँछौँ, ढुङ्गाहरू कलेक्ट गर्छौँ। यो सानो सानो ढुङ्गा कलेक्ट गरेर चाहिँ हाम्रो यहाँ श्रमदान भिलेज बन्दाखेरि त्यसको सोलिङ गर्नुको लागि हो। अनि अब यो ढुङ्गा मात्र चलाएन भने 50-60 हजार जोगाइहाल्छौँ कि तपाईँको। अब 50-60 ढुङ्गै चाहिँदैन हामीलाई होइन। त्यसले गर्दाखेरि अनि अब कति यहाँ कोही इन्जिनियरिङको पार्ट फिल्डबाट हुनुहुन्छ भने त यो त सोलिङमा काम लाग्दैन भन्नुहुन्छ, लाग्दैन। तर हाम्रो चाहिँ त्यो 6-7 वर्षमा फेरि त्यो बिल्डिङ निकालिहाल्छौँ त्यो बस्ने ठाउँ। त्यसले गर्दा हामीले पर्मानेन्ट हो होइन, त्यो छ। अनि त्यसले गर्दा त्यही तरिकाले चाहिँ अहिले हामी सरसफाइदेखि लिएर माटो ढुङ्गा मिलाउँदै मिलाउँदै लाँदैछौँ। अनि अर्को चाहिँ के छ भन्दाखेरि यो प्रोजेक्टलाई चाहिँ हामीले एउटा प्रोजेक्ट मात्र नभएर।
र अहिले चाहिँ म यो सुम्निमा पारूहाङ प्रतिमा निर्माण स्थलमा छु र यो ठाउँ निकै फराकिलो भएको छ र अहिले यो जमिनको लेभल मिलाउने काम सँगै रिटेनिङ लाउने कामबारे पनि छलफल भइ नै रहेको छ। र आज श्रम बार र आज बृहत श्रमदान पनि भइरहेको छ र हामी ढिलो ढिलो आएको कारणले गर्दाखेरि उहाँहरू छरपष्ट नै भइराख्नु भएको छ। कोही कोही यता कोही कता र निकै ठुलो ठुलो टिम धरान चारबाट आउनु भएको छ। यहाँ निकै ठुलो टिम उहाँहरू श्रमदानमा सहभागी भएर पनि फर्किँदै हुनुहुन्छ। धरान चार टोली होइन त, निकै ठुलो टिम आउनु भएको छ। श्रमदानमा सहभागी भएर पनि उहाँहरू फर्किँदै हुनुहुन्छ भने यति ठुलो टिम छ होइन, टाढा टाढाबाट आउनु भएको छ। र यो थानमा के हुँदैछ म यहाँ तपाईँहरूलाई लैजानेछु। थानको अवस्था पोली ब्यागमा वरिपरि फुल रोप्नको लागि तयार गरिसक्नु भएको छ माटो र भोलिको दिनमा चाहिँ यो वरिपरि यहाँ बिरुवा रोप्ने भनिएको छ। र म अब तपाईँहरूलाई यो तल्लो साइडको श्रमदाताहरूले गर्दै गर्नुभएको काम के हुँदैछ, सँगै बाटोको अवस्था र यो मेन थान वरिपरि फुल रोप्नको लागि अहिले ठाउँ तयार गरिसक्नु भएको छ। बाटो मिलाउने काम, यो बारबेरको काम निकै अगाडि नै भइसकेको थियो भने अहिले चाहिँ फुल रोप्ने तयारी छ। पोलिब्यागमा यो माटो भर्ने काम पनि पुरा भइसकेको छ। सुम्निमा पारूहाङ प्रतिमा यो शिलान्यास गरिएको थान अहिले यसरी सजाइएको छ। र अब भने चाहिँ यो सुन्दर बाटो, श्रमदाताहरूले बनाउनु भएको बाटो सँगै म यो तल्लो साइडमा श्रमदाताहरू के गर्दै हुनुहुन्छ लैजाँदैछु। बाटो यस्तो बनेको छ, सहज यति राम्रो बनाउनु भएको छ है यो श्रमदाताहरूले बनाउनु भएको बाटो। अझ मजाले देखाउँ यहाँ तपाईँहरूलाई गरेर। र अहिले माथिल्लो साइडमा एउटा टिम श्रमदाता हुनुहुन्छ भने यो तल्लो साइडमा यो यति ठुलो एरिया छ सुम्निमा पारूहाङ प्रतिमा यो निर्माण स्थल, त्यही भएर पनि को कता हुनुहुन्छ होइन, को कता हुनुहुन्छ। यहाँ म जाँदैछु यो बाटो हुँदै। अहिले छरपष्ट भएर सबैजना काम गरिराख्नु भएको छ। यो साइडमा एउटा टिम हुनुहुन्छ सरसफाइको काम। यहाँ तल्लो साइडमा यो झार उखेल्ने काम, अम्लिसो उखाल्ने काम। बाटोको अवस्था देखाउँ। बाटोको अवस्था चाहिँ यस्तो छ। यहाँ पुर्ने काम भएको छैन, तर पनि यतिको बाटोमा हिँड्न सकिन्छ।
पुर्ख्यौली चाहिँ पाँचरै हो। यही धनकुटा पनि जिल्ला जानु त्यही खोला चाहिँ
यो बाटो हुँदै हामी चाहिँ यो थानसम्म आउन जान सक्छौँ। र अहिले यहाँ श्रमदाताहरूको काम देखाउनको लागि चाहिँ अहिले यो एरियामा सरसफाइ हुँदैछ।
बुढी गरी भने चाहिँ त्यहाँ त फेरि ओखलढुङ्गाकै मान्छे आएर चाहिँ चुनाव जितेको छ होइन त। खै को पो छ के ज्ञानेन्द्र न के रुमडाली भन्ने यहाँ टाँगरी गाडीको चाहिँ टाँगरी गाडीको काम जितिका भन्ने छ नि, म चिन्दिनँ।
अहिले यहाँ माथि देखाउँ, माथि निकै ठुलो टिम हुनुहुन्छ श्रमदाताहरूको।
देखियो 19देखि।
11, 19 र 11। ल मजाले आज सुम्निमा पारूहाङ प्रतिमा निर्माण स्थलमा भेट भयो होइन त?
सबजना जोडी जोडी हुल हुल्नु हुँदो रहेछ, हामी चाहिँ अब एक्लै एक्लै पर्छ यहाँ जोडी थियो।
है सबैजना साथी साथी भएर आउनुहुन्छ, तपाईँहरू चाहिँ सिङ्गल सिङ्गल।
हजुर
आजको श्रमदान के के भइरहेको छ? तपाईँहरू सरसफाइमा हुनुहुन्छ?
हजुर, हामी यसैमा हो। अब त्यति धेरै जानकारी थाहा पनि छैन, पहिलोचोटि आइयो हो यता।
ए आज तपाईँ पहिलो?
हजुर
ए दुवैजना पहिलो पटक पहिलो पहिलो आउने होइन, कुरा पनि मिलेको कारणले गर्दा सँगसँगै हुनुहुन्छ।
हजुर हजुर,
आज पहिलो दिन कस्तो भइरहेको छ?
अब ठिकै रमाइलै छ।
रमाइलो भइरहेछ है?
अब हामी आफूलाई अब काम गर्न आएको होइन, सकेको गर्ने हो।
हो, सकेको काम गर्ने हो होइन। ल आज चाहिँ उहाँहरूको पहिलो दिन पनि रहेछ र 11 र 19बाट हुनुहुन्छ यसरी। ल आज पहिलो दिन यसरी सरसफाइमा सहभागी हुनुभएको छ। आज पहिलो दिन भन्नाले यहाँ पहिलो हो या श्रमै पहिलो?
यहाँ चाहिँ पहिलो हो।
हजुर, श्रममा त सहभागी भइराख्नु भएको छ।
अनि त्यसपछि श्रममा चाहिँ अब पहिला पहिला चाहिँ म यसो अब खाजा पानीहरू यस्तोहरूमा होइन, उसमा चाहिँ सहयोग गर्थेँ।
सहयोग।
अब पहिला चाहिँ म त टिचिङ फिल्डमा थिएँ, अहिले चाहिँ अब अलिक फुर्सद भएकोले गर्दाखेरि अब वडा नम्बर 19 अन्तर्गत हामी प्रत्येक आइतबार बिहान 1 घन्टा सरसफाइ कार्यक्रम चलाउँछौँ।
हजुर। ए ओहो,
अनि गएको हप्ताबाट चाहिँ ज्येष्ठ नागरिकमा पनि आउन थालेको छु।
ए हजुर, भनेपछि यहाँ चाहिँ पहिलो, अन्य ठाउँ त तपाईँ जोडिराख्नु भएको रहेछ।
अनि हजुर हजुर,
ल अहिले चाहिँ
पहिला पहिला चाहिँ म यसो खाजा पानी यस्तो उस्तोहरूमा चाहिँ अब चन्दाहरू सहयोग चाहिँ दिइरहेको थिएँ।
ए सहयोगहरू चाहिँ दिइराख्नु भएको, तर आफू चाहिँ प्रत्यक्ष आउन सक्नु भएको थिएन, तर अब चाहिँ आउन थाल्नुभयो होइन त?
हजुर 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 हजुर, अब सुरुवात गरियो।
ल एकदमै खुसी। यो श्रमदान भनेको खुसी खुसी साथै आउने हो होइन, सकेको गर्ने हो अनि खुसी खुसी भएर फर्कने हो।
हजुर हजुर,
ल तपाईँको परिचय पनि भनिदिनुहोस् न जाँदा जाँदै।
जनक कुमार राई, मेरो पुर्ख्यौली घर चाहिँ ओखलढुङ्गा हो।
जनक कुमार राई
अहिले चाहिँ म धरान 19 प्रगति चोक।
मा हुनुहुन्छ।
हजुर।
ल हस्, धन्यवाद।
ए हवस्, धन्यवाद।
अहिले भर्खरै यहाँ श्रमदाताहरूसँग कुराकानी गर्दै म तपाईँहरूलाई यो बाटो हुँदै लैजाँदैछु माथि, किनभने यो बाटो चाहिँ अब यो बाटो हुँदै नै जाँदै आउनुपर्ने हुन्छ, किनभने काम गर्दै गरेको समयमा चाहिँ त्यहाँ माथि प्रवेश निषेध गरिएको छ। र विशेष गरी यो श्रमदान धरानमा चाहिँ मेलाकै रूपमा अहिले छ।
टाढा टाढाबाट मेला भर्नकै लागि आउनुभए जस्तै श्रमदानमा सहभागी हुनुहुन्छ। यहाँ आउनको लागि बाटो सहज छैन। तपाईँहरूलाई योभन्दा अगाडि अगाडिको भिडियोमा हामीले देखाएका छौँ। यो चिन्डे डाँडासम्म आउनको लागि बाटो सहज छैन, गाह्रो गाह्रै छ। हिँडेर आउँदा पनि निकै समय लाग्छ, तर पनि उहाँहरू खुसी खुसी साथ आइराख्नु भएको छ, सहभागी भइराख्नु भएको छ। यो चाहिँ एउटा त्यसले गर्दा पनि यो चाहिँ एउटा मेलाको रूपमा पनि रहेको छ। अहिले यो बाटो हुँदै म तपाईँहरूलाई यो माथि प्रतिमा निर्माण स्थल जोड्नेछु। यहाँ छ बाटो, ल यस्तै। ल यहाँबाट आज यति धेरै सवारी साधनहरू आएका छन् है। र कोही खानामा, कोही काममा। ल अहिले चाहिँ यो खानाको लाइनमा आइसकेको छु म। यो खानाको लागि चाहिँ यो सातादेखि चाहिँ टोकन सिस्टम लागू गर्नुभएको रहेछ र टोकन लिनुहुनेहरूको यो लाइन र खाना खानुहुनेहरूको लागि चाहिँ यहाँ टोकन लिएर मात्र खानामा लाइन लाग्नुपर्ने भन्ने छ। र यहाँ खानाको लागि उहाँहरू चाहिँ टोकनको लाइन है, यो चाहिँ यति धेरै हुनुहुन्छ है, ठुलो सङ्ख्यामा हुनुहुन्छ आज। ल विराटनगरबाट हुनुहुन्छ उहाँहरू।
आउनुसम्म हजुरलाई एक दुईवटा कुरा पनि भनिदिन्छु यो कामको बारेमा भइहाल्यो। अब पछि हामी चाहिँ सिस्टम बनाउँछौँ। हामीले चाहिँ के गर्नु खोज्दैछौँ भने यो ठाउँमा म चाहिँ अब अहिले यहाँ सुम्निमा पारूहाङमा अब टेक्निकल सबै हेर्नेमा चाहिँ अहिले मैले हेर्दैछु। म हुन त म ज्येष्ठ नागरिकमा पनि छु अनि यता जेनजीमा पनि। अहिले चाहिँ के छ भन्दाखेरि अब हजुरहरू यसरी एकदम एउटा ग्रुप भएर आउँदा चाहिँ एक दुईवटा कुरा पनि सेयर गरिहाल्नु पऱ्यो भनेर सबैभन्दा पहिला चाहिँ यहाँ तपाईँहरू आउँदाखेरि हजुरहरूले आयो ढुङ्गा बोक्यो गयो मात्र नभएर हामी श्रमदानको लागि चाहिँ कसरी तयार भएर कसरी आएर कसरी गर्दो रहेछौँ र भोलि गएर आफ्नो ठाउँमा कसरी गर्न सक्छौँ भन्ने पनि हजुरहरूले यसो सिक्ने मौका पनि होस् भन्ने चाहिँ मेरो सोच हुन्छ जहिले पनि होइन। त्यसले गर्दाखेरि त्यो भयो नि। अब सुम्निमा पारूहाङमा चाहिँ हाम्रो अबको 6-7 वर्षसम्म काम हुन्छ यहाँ। हाम्रो यहाँ श्रमदान भिलेज भन्ने बन्दैछ, त्यसमा चाहिँ अब जस्तो अहिले हजुर 40जना आउनुभयो, हामी यहाँ 60जना अट्ने ठाउँ बनाउँदैछौँ। अनि पछि चाहिँ के गर्नु सक्नुहुन्छ भने हजुरहरूले अग्रिम बुकिङमा चाहिँ 2 दिन 3 दिन बस्ने गरी के आउनुहुन्छ, यहाँ बस्नुहुन्छ। यहाँ हाम्रो खाने बस्ने सुत्ने अनि तपाईँको हाम्रो आफ्नै क्यान्टिन होइन। अब जस्तो तपाईँको हामीले चाहिँ के गर्छौँ भने यहाँ बस्नेलाई चाहिँ अब एकदमै सहज, एकदमै कम मूल्यमा, न्यूनतम मूल्यमा चाहिँ बस्ने ठाउँ र खाने ठाउँ पनि एकदम न्यूनतम मूल्यमा, अनि बस्ने बेलुका यसो रमाइलो यताउता सबै भएको ठाउँ के तपाईँलाई एक दुई दिन जस्तो विशेष गरी विराटनगर त फर्किँदा पनि भइहाल्यो, तर ओहोरदोहोर भन्दा यहाँ त्यसरी गर्नु मिल्यो। अनि अब जस्तो पहाडबाट नेपालको थुप्रो ठाउँबाट आउनेलाई पनि त्यो सहजीकरण गर्दैछौँ, एउटा त्यो छ। अनि अहिले चाहिँ तपाईँको हाम्रो यहाँ हजुरहरू आउनुभन्दा अगाडि चाहिँ अब अहिले हामी सिस्टम सेटअप भएछ होइन। अब हाम्रो यो श्रमदानको प्रमुख चाहिँ हाम्रो नगर अध्यक्ष दिनेश राईजी हुनुहुन्छ। अब पछि चाहिँ कस्तो गर्छ भने हजुरहरू आउनुभन्दा अगाडि खबर गरेर चाहिँ अनि हजुर ल यसरी यसरी यति बजे यसरी यसरी आउनु भनेपछि तपाईँलाई ठक्क गाइडलाइन हुन्छ एउटा। अनि आउँदा चाहिँ हजुरहरूले ब्यानर, आफ्नो समितिको ब्यानर लिएर आयो भने अझै राम्रो हुन्छ होइन। यहाँ आएर आएको थियो एउटा रेकर्ड हुन्छ। अनि हाम्रो चाहिँ यहाँ आएपछि हजुरहरूको नम्बरहरू यहाँ टिप्छौँ। अनि अब 5-6 वर्षमा त एकचोटिमा त आउनुहुन्न होला, अरूचोटि पनि आउनुहुन्छ। त्यो नम्बरमा तपाईँलाई एउटा कार्ड पनि दिन्छौँ पछि, कार्ड सिम्पल कार्ड, त्यसमा चाहिँ तपाईँहरूको नाम ठेगाना क्युआर कोड हुन्छ। अनि पछि यहाँ आएपछि हामी त्यो क्युआर कोड स्क्यान गर्छौँ, अनि तपाईँको रेकर्ड हुन्छ क्या तपाईँ आउनुभयो भनेर। अनि तपाईँको पछिसम्ममा अब कतिचोटि आउनुभयो त्यहाँ अभिलेख जस्तो हुन्छ क्या एउटा तपाईँको। अब त्यसलाई कुन तरिकाले राख्ने भन्ने कुरा चाहिँ अलिक पछि थाहा हुन्छ। अनि त्यसले गर्दा त्यो तरिकाले चाहिँ सेटअप हुँदैछौँ। अब हाम्रो काम चाहिँ यहाँ अहिले चाहिँ तपाईँको हामी ल्यान्डस्केपिङ फेजमा छौँ अनि तयारी फेजमा छौँ। अहिले जस्तो यो अहिले तलको हामी क्लियर गर्दै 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 यता ल्याउँछौँ, ढुङ्गाहरू कलेक्ट गर्छौँ। यो सानो सानो ढुङ्गा कलेक्ट गरेर चाहिँ हाम्रो यहाँ श्रमदान भिलेज बन्दाखेरि त्यसको सोलिङ गर्नुको लागि हो। अनि अब यो ढुङ्गा मात्र चलाएन भने 50-60 हजार जोगाइहाल्छौँ कि तपाईँको। 50-60 ढुङ्गै चाहिँदैन हामीलाई होइन। त्यसले गर्दाखेरि अनि अब कति यहाँ कोही इन्जिनियरिङको पार्ट फिल्डबाट हुनुहुन्छ भने त यो त सोलिङमा काम लाग्दैन भन्नुहुन्छ, लाग्दैन, तर हाम्रो चाहिँ त्यो 6-7 वर्षमा फेरि त्यो बिल्डिङ निकालिहाल्छौँ त्यो बस्ने ठाउँ। त्यसले गर्दा हामीले पर्मानेन्ट हो होइन होइन, त्यो छ। अनि त्यसले गर्दा त्यही तरिकाले चाहिँ अहिले हामी सरसफाइदेखि लिएर माटो ढुङ्गा मिलाउँदै मिलाउँदै लाँदैछौँ। अनि अर्को चाहिँ के छ भन्दाखेरि यो प्रोजेक्टलाई चाहिँ हामीले एउटा प्रोजेक्ट मात्र नभएर सक्दो हामीले चाहिँ विश्व सम्पदा सूचीमा यसलाई चाहिँ सूचीकरण गर्नको लागि वर्ल्ड हेरिटेज उसमा सूचीकरण गर्नको लागि चाहिँ हामी अहिलेदेखि एकदमै त्यसको लागि पनि अध्ययन गर्दैछौँ। सूचीकरण हुनको लागि तपाईँको यो ठाउँमा चाहिँ एकदम मौलिकपन हुनुपर्यो होइन, एकदमै यहीँको स्थानीय सामानले बनेको हुनुपर्यो। त्यसले गर्दा हामी यहाँ भोलि पर्सि बस्ने बेन्चहरू, तपाईँको बाटोको रेलिङहरू सबै यहीँको माटो र ढुङ्गाले बनेको बनाउने कोसिस गर्दैछौँ क्या तपाईँको होइन। बेन्चहरू पनि यहीँको ढुङ्गालाई काटेर खोपेर, अब अहिले त खोप्नु मिलिजान्छ। त्यस्तो धेरै अध्ययनहरू पनि हुँदैछ। अब यहाँबाट तपाईँहरू कोही चाहिँ अब अलिकति यो मौलिक हामी नेपाली मौलिकपनको बारे अध्ययन गरेर अलिकति जान्नुभएको छ भने हामी कहिलेकाहीँ यसो फोनमा बोल्न पनि मिल्छ होइन। किनभने मौलिकपन भनेको तपाईँको एउटा सानो यहाँ गमला बनायो त्यो पनि गमला पनि मौलिकपनको हुनु पऱ्यो कि तपाईँको बजारले गमला जस्तो हुनु भएन होइन। त्यसले गर्दा उहिले उहिले हाम्रो गाउँघरमा चलाउने सामानहरूलाई हामी त्यसलाई नै सजाउन कसरी सक्छौँ होइन, त्यो हुन्छ। अब ढुङ्गाको गमला बनायो भने उहिले उहिलेको बुट्टाहरू कुद्नु मिल्यो होइन। हो त्यस्तो त्यो थुप्रै किसिमको अध्ययन चाहिँ यहाँ हुँदै जाँदैछ क्या तपाईँको। अनि त्यो अनुसार चाहिँ काम पनि हुँदैछ। र अब आज चाहिँ तपाईँहरू के काम गर्नुहोस् भने पहिलोचोटिमा आउनु भएको छ। अनि हाम्रो चाहिँ अहिले यो तल्लोपट्टि ढुङ्गा कलेक्सन र अलिक तल्लोपट्टि झारहरू फाड्ने काम छ क्या तपाईँको। आज चाहिँ हामी झार फाड्ने कामहरू गरौँ होइन। अनि ढुङ्गा ओसार्ने ढुङ्गा यसरी भेला पार्ने काम पनि छ त्यहाँ, त्यो ठाउँ छ भने त्यता पनि गरौँ। अनि हजुरहरूले आज काम गरेको आफ्नो फोटोहरू उहरू चाहिँ खिचेर सक्दो होइन सेयर गर्नुहोस्, किनभने हामीलाई एउटा प्रचार पनि गर्नु छ होइन। अनि यसरी अब पछि पछि आउँदा चाहिँ तपाईँहरू अगाडि नै खबर गर्नु चाहिँ तपाईँहरूको लागि अलग्ग हामी काम छुट्याइदिरहेको हुन्छौँ। हामीले यहाँ सिस्टम चाहिँ के गर्नु खोज्दैछौँ भने तपाईँहरू कुनै ठाउँबाट आउनुहुन्छ तपाईँलाई छरपष्ट काम लाउने होइन, तपाईँहरू एकमुष्ट एकै ठाउँ बसेर काम गर्ने कि सजिलो पनि हुन्छ। अनि अलिकति आफू एउटा आफ्नो तरिका पनि मिल्छ काम गर्ने, तपाईँहरूको शैली पनि छ होला होइन। त्यसले गर्दा त्यो खालको तरिकाले जान्छौँ। अब अहिले हाम्रो खाना पनि छ, अनि तपाईँहरू खानामा पनि बढ्नु सक्नुहुन्छ। खाना खाइसकेर चाहिँ अनि हामी यहाँ आएर चाहिँ हामी के के काम गर्ने त्यतातिर लाग्छौँ है। त्यो छ। हाम्रो दिनेशजी कता हुनुहुन्छ?
हामीलाई त्यो फिल्डमै लगिदिनु। हामी पहिला कामै गर्ने।
ए काम गर्नुहुन्छ अहिले? खाना एकछिनमा बन्द हुन्छ। ए हो, ए ल हुन्छ त्यसो भए। अनि पानी सानी पऱ्यो भने हाम्रो त्यहाँ काउन्टरमा पानी छँदैछ है। ल हजुरहरूलाई त्यसो म काम देखाइहालेँ नि त है।
ल अहिले भने चाहिँ यो विराटनगरको टिमलाई कामतर्फ नै लैजाँदै हुनुहुन्छ। विराटनगरबाट उहाँहरू आउनु भएको छ श्रमदानको लागि। 40 जना बढी सङ्ख्यामा आउनु भएको छ र उहाँहरू चाहिँ यहाँ श्रमदान गर्ने लोकेसन देखाउनको लागि यहाँ डिजाइनर गोपाल राई आफै जाँदै हुनुहुन्छ फिल्डमा। विराटनगर टोली अहिले यसरी श्रमदानमा जोडिसक्नु भएको छ। विराटनगरबाट आएर यसरी सुम्निमा पारूहाङ प्रतिमा निर्माण स्थलमा श्रमदानको लागि उहाँहरू विराटनगरको टिम,
आउँदैछु।
विराटनगरको टोली हुनुहुन्छ र यहाँ डिजाइनर गोपाल राई आफैले यहाँ उहाँहरूलाई काम देखाएर उहाँहरू काममा पनि लागिसक्नु भएको छ। अहिले भने चाहिँ यहाँ तारा दिदी एकदमै व्यस्त, अघि आउँदाखेरि घेरिनु भएको थियो श्रमदाताहरूबाट, अहिले चाहिँ केही खाली खाली हुनुहुन्छ।
हजुर
के गर्दै हुनुहुन्छ, के को यो हातमा टोकन पनि देखिरहेको छु, थोरै भनिदिनु न।
हजुर, नमस्ते सेवा र सबैलाई। यो चाहिँ खासमा श्रमदाताहरू कति चाहिँ आउनु हुँदो रहेछ भनेर यो चाहिँ पछि हाम्रो कलेक्सन हो। अरू अन्यथा नसम्झिनु होला होइन, यो के गरौँ कसो गरौँ लाग्नुभन्दा पनि पछि अडिट गर्दाखेरि पनि एउटा श्रमदानमा होइन, अब माननीय ज्यू नभएको दिनमा है, यो चाहिँ उहाँ अब आफ्ना व्यस्तताले हुनुहुन्छ, यो उहाँ नभएको दिनमा चाहिँ
हो,
दुईटा थाल थाप्दा दुइटै दिनु।
एउटा मात्रै लानु, अरूलाई पठाइदिनुहोस् न, सिङ्गल मात्रै, यो जो आउँछ उसलाई मात्रै हो, एकजनालाई एउटा मात्रै।
एकजनालाई एउटा। हजुर।
हजुर। अनि आमा छोरा आउनुभएकोलाई पनि कुनै कसैले चाहिँ म मेरै भागबाट खुवाउँछु भन्नुभएको छ होइन। यो चाहिँ खासमा कति श्रमदातालाई खुवाइदियो रहेछ भनेर यो एउटा अडिट राख्नको लागि पनि हर हिसाब किताब राख्दाखेरि पनि कति सजिलो हुन्छ भनेर चाहिँ यो गरिएको छ।
हो, र आजबाट अब कन्टिन्यू जान्छ या के छ तपाईँहरूको?
कुपनको यो अब नेक्स्ट विक के हुन्छ त्यतिखेर नै थाहा हुन्छ। सकेसम्म हामीले चाहिँ आजको दिन चाहिँ कति श्रमदाता भइदो रहेछ भनेर चाहिँ यो एउटा करेक्सनको लागि चाहिँ हामीले जम्मा गरेको छ।
यो त खानाको लागि मात्रै भयो, अब धेरै श्रमदाताहरू खाएर आउनु भएको छ होइन, धेरै श्रमदाताहरूले आफै बोकेर आउनु भएको छ।
हजुर हजुर, धेरै
यो चाहिँ खानाको लागि मात्रै कति श्रमदाताहरू जोडिनुहुन्छ होइन, कति सङ्ख्यामा उहाँहरूले होइन यो खाना चाहिँ हामी दिन्छौँ होइन भन्ने यो अडिटको लागि चाहिँ यो आवश्यक पर्यो।
हजुर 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 हजुर। अनि यो धेरैले पनि शोधनीय पनि छ होइन, कसैले यो कम्प्लेन पनि गर्नुभएको छ। यो चाहिँ अब आजको दिन या श्रमदानको दिन कतिजनाले कति खाँदो रहेछ, खाइँदो रहेछ भनेर चाहिँ यो एउटा हिसाब किताब राख्नको लागि पनि हामीले गरेका छौँ।
तपाईँ नखाएको?
हजुर, म नखाएको अहिले।
खानु।
अनि
यसले त मासु दिन्छ होला यो टोकनले,
ऊ माछै माछा छ दाजुको भागमा।
माछा
स्पेसल सिग्नेचर भएको त।
स्पेसल सिग्नेचर, मेरै स्पेसल सिग्नेचर बिक्री भएको छ आज।
ए सिग्नेचर पनि ए
हजुर, सिग्नेचर पनि छ। अनि अनि त्यही भएर चाहिँ अहिलेसम्म 335 जनाको खाना खुवाइएको छ। अहिले 335 जना गइसक्नुभयो।
हजुर।
अनि त्यही भएर यो हिसाब किताब चाहिँ अब कतिले खोज्नुहुन्छ होइन, खाना कति खुवाइस् होइन भन्नलाई क्या। अनि त्यही भएर चाहिँ हामीले चाहिँ अब राख्नको लागि चाहिँ यो हिसाब किताब कसरी खुवाउँदैछ, के गरी खुवाउँदैछ, दाताले दिएको हो कि हाम्रो अफिसियली रूपले खुवाएको हो कि होइन, त्यो हिसाब किताब खोज्दाखेरि चाहिँ सजिलो हुन्छ भनेर हामीले चाहिँ राखेको।
खाना कुपन भनेर नाम राखेर यो सुम्निमा।
हजुर हजुर, नाम छैन, यो कुपन नम्बर अनि हामीले चाहिँ यो तेस्रो हप्ता चलिरहेछ नि त, यो तेस्रो हप्ता चलिरहेछ।
ओ अहिले
अनि यो चाहिँ हाम्रो चाहिँ श्रमदाता अवधि मिति चाहिँ दिन चाहिँ हाम्रो तेस्रो हप्ता रहेछ, 3 नम्बर लेखेको छ।
ए त्यो अब यो छ नि कुपन, अर्को नेक्स्ट हप्तामा चल्छ या अब बाँकी रह्यो भने के छ?
त्यसरी दिएछ। बाँकी रह्यो भने यो आउट हुन्छ, यो नलेखेको चाहिँ यहाँ छ, नलेखेको छ।
ए नयाँ छ।
हजुर, हावाले साह्रै बोक्यो कि अनि त्यसले यसलाई नै बाँधेर राखेको छु मैले, त्यसरी चलिराखेको छ।
हजुर।
हजुर
यो चाहिँ अब यहाँ निर्माण समितिबाटै हो या नगर?
हजुर, मलाई चाहिँ यो अब आयो अनि यसरी गरौँ आजलाई भन्ने चाहिँ आयो।
हजुर।
अनि त्यही भएर मैले नै लेख्दै राखेको थिएँ, अनि मलाई नै बाणो लाउनु भएर, मेरो त खास त यता हो होइन, मेडिकलतिर हो मेरो, र पनि अब यहाँ चाहिँ कस्तो भने मिल्यो मतोमा सबैजनाले काम गर्ने, श्रमदान गर्ने, एउटा यो पनि श्रमदानै हो होइन र।
हो, मेडिकल।
अरूले नभ्याउँदाखेरि अनि बाँकी जति अब भ्याउने यहाँ सबैजना हुनुहुन्छ र पनि घरि कहाँ घरि कहाँ कुद्नु परेको हिसाबले चाहिँ अब म चाहिँ यहाँ बसिरहेको छु नि त प्रायः जसो, अनि त्यही भएर चाहिँ यो मैले काम गरेको छु आजलाई।
हो। यसरी तपाईँले आज यो कुपन होइन श्रमदाताहरूलाई कुपन दिइरहँदा उहाँहरूको प्रतिक्रिया कस्तो आयो होइन?
हजुर,
धेरैजनाले चाहिँ अब कुपन दिनुपर्ने अरे खानाको लागि भन्ने पनि हुन्छ होइन, अनि धेरैजनाले चाहिँ यो सिस्टम त धेरै राम्रो पनि भन्नुहुन्छ।
होइन यस्तो भन्नुभएछ, प्रायः जसोले चाहिँ सबैले राम्रो भन्नुभयो। बिहान टिकट काट्दाखेरि चाहिँ यो के हो मन पर्यो भन्ने खालको मान्छे पनि आउनु भएको थियो होइन। अब प्रतिष्ठानसँग हामीले यो कुरा गर्नै पर्ने भयो भनेर पनि कुरा आएको थियो। अब प्रतिष्ठानको कुरा अर्कै हो, हामीले आजको दिनको लागि यो आएको छ, मलाई पनि राम्ररी थाहा छैन, भरे खाना खाने बेला नै अब सबै कुरा भनौँला भनेर चाहिँ मैले उहाँहरूलाई भनेको छु। अनि त्यही भएर यो चाहिँ हाम्रो पछि त्यतिखेर त म त यो कुपन मात्रै काट्दै थिएँ क्या, त्यो पनि कैँचीले यो मात्रै काट्दै थिएँ, यहाँ लेखेको पनि थिएन क्या त्यतिखेर चाहिँ। यो सम्बन्धी चाहिँ भरे चाहिँ म सोध्छु अनि भन्छु भनेको थिएँ, उहाँहरूले कुरा सुन्न मान्नु भएन। अनि ठिकै छ भनेर अनि दाइहरूलाई सोद्धाखेरि चाहिँ उहाँले भन्दा चाहिँ यो चाहिँ पछि आज श्रमदानलाई कति खुवाउनु पर्ने, कति के गर्नुपर्ने, यो चाहिँ एउटा अडिट गर्न पनि सजिलो हुन्छ भनेर चाहिँ उहाँहरूले भन्नुभएपछि जे भन्नु आयो त्यही मैले पनि भन्नु पर्यो नि त। अनि त्यही भएर यो अहिले चाहिँ अडिटको लागि हो भनेर पछि राख्दाखेरि चाहिँ सजिलो हुन्छ भन्ने कुरा गर्नुभएको थियो क्या।
हो, विशेष गरी भोलिको दिनमा होइन हिसाब किताब निकाल्दा भयो होइन, धेरै ठाउँमा नै यो आवश्यक थियो।
यो चाहिँ एकदम राम्रो भन्नुभयो क्या, एकदम राम्रो भन्नुभयो क्या सबैले क्या, किनभने कुपन भएपछि चाहिँ लाइन लाग्यो, आफ्नो आफ्नो हिसाबले गइन्छ भन्ने कुरा आयो होइन। अनि कतिले चाहिँ अब कुपन नहुँदाखेरि हारालुज हुन्थ्यो, अब चाहिँ कुपन भएछ सजिलो भयो, हामी कुपन लिएर नै एकछिनमा जाँदा पनि हुने रहेछ भन्नुभयो क्या। यहाँ सबै प्रत्येकको प्रत्येक तरिकाकै आफ्ना प्रतिक्रिया छ।
प्रतिक्रियाहरू
प्रायः जसो चाहिँ नेगेटिभ चाहिँ आएन, नेगेटिभ सबैले रुचाउनु भयो।
है सबैले रुचाइदिनु भयो।
यो टोकन भएपछि चाहिँ सजिलो हुन्छ, भरे आएर खाँदा पनि हुन्छ, टोकन सो गरेपछि खाना खान पाइने रहेछ भन्नुभयो क्या उहाँहरूले।
र अब यो टोकन दिएर पठाउनुहुन्छ, यो टोकन चाहिँ उहाँहरूले के गर्ने, रिटर्न ल्याउने हो?
त्यस्तो छ। टोकन कलेक्सन छ उता, कुकलाई दिने।
ए उता जसले खाना दिनुहुन्छ?
हजुर, कुपन चाहिँ कुकसँग छ अहिले, सबै कलेक्सन भएको छ।
ए
भरे गन्दाखेरि अब हाम्रो सबै पुग्छ नै होइन, जति नै छ होइन, मेरो सिग्नेचर गएको छ त्यहाँ है, त्यही भएर सजिलो छ।
यहाँबाट जति दिनुभयो तपाईँले उता पनि त्यति नै।
अब उता पनि काउन्ट हुन्छ, त्यस्तो छ हाम्रो फिल्डको लागि चाहिँ।
ल, आज यो तेस्रो सातामा छ होइन अहिले यो काम भइरहेको, श्रमदान भइरहेको।
हजुर, तेस्रो सातामा छ अनि 3 नम्बर लेखिएको छ यसरी।
र यो एकपल्ट देखाइदिनुहोस् न यो।
ठ्याक्कै 3 नम्बर दियो यहाँनिर। अब यो हप्ताको 3 नम्बर 3 नम्बर गयो।
ए, 3 नम्बर गएको छ।
यसरी 3 नम्बर छ। हजुर।
यसरी यो छ है, मजाले बनाउनु भएको छ, खाना कुपन भन्नुभएको छ यो चाहिँ।
हजुर, त्यसरी अब करण सरले बनाएर ल्याउनु भएको छ, उहाँलाई पनि अघि नै थाहा भएको रहेछ है।
हजुर।
अनि त्यही भएर चाहिँ यो 3 हप्ताको खाना भनेर चाहिँ यसरी राखेर हामीले पनि यो करेक्सन गरेर राख्छौँ। त्यसरी रहेछ।
ल, एकदमै यो नयाँ होइन सिस्टम सुरु भएको छ।
त्यसरी बुझेर सिस्टमले जानुपर्छ सबैजना, यसो उसो भन्ने होइन, होइन। अनि त्यही भएर सिस्टमले जाँदाखेरि चाहिँ सजिलो हुन्छ भनेर चाहिँ अब सबै दाजुभाइहरूले सल्लाह गर्नुभएको छ, सरहरूले पनि त्यही सल्लाह दिनुभएको छ। अहिले त भर्खर मात्रै सुरु हो नि त, यो सिस्टमले जाँदाखेरि चाहिँ अझ राम्रो हुन्छ भनेर चाहिँ सबैको मनोभावना पनि छ र सिस्टमले गर्नुपर्छ भनेर हामीलाई आदेश पनि आएको छ। अनि त्यही भएर हुन्छ ल, हस् हस्
हस्, जानकारीसँगै अन्य जानकारी चाहियो भने म तपाईँसँग कुराकानी गर्ने नै छु। हस्, धन्यवाद तारा दिदी।
हुन्छ, हस् हस्।
अहिले भर्खरै मैले यहाँ तारा दिदीसँगको कुराकानी जोडेँ र यहाँ देखाउँ तपाईँहरूलाई, यहाँ चाहिँ नाम लेख्ने, उपस्थिति जनाउने सँगै यो खानाको लागि चाहिँ टोकन सिस्टम पनि लागू गर्नुभएको छ। यो चाहिँ एकदमै आवश्यक थियो होइन। श्रमदाताहरू हजारौँ आउनुहुन्छ, कतिले खाना खानुहुन्छ होइन, कतिले खानुहुन्न भन्ने कुरा चाहिँ अब चाहिँ यो टोकनबाट थाहा पाउन सकिन्छ। त्यसले गर्दा पनि यो तेस्रो सातामा छ अहिले श्रमदानसँगै यहाँ काम सुरु भएको र तेस्रो सातामा आइपुग्दा चाहिँ खानाको लागि पनि नियम लागू भइसकेको छ। यो पनि जानकारी गराएँ।